यो पोखरा 6 बुलौदीमा रहेको पोखरा इभेन्ट सेन्टरमा हो। यसरी सङ्ख्यामा त्यहाँ सिलिन्डरहरू, भाँडाकुँडाहरू छन्, त्यो अहिले पड्किरहेका छन्। यहाँ यो धुवाको मुस्लो हामीले देख्न सक्छौँ। खतरनाक यो पोखराको इभेन्ट सेन्टर सबैभन्दा ठुलो हल रहेको सेन्टर पनि हो यो। खास गरी पोखरा महानगरका मेयर धनराज आचार्यका भाइ शिवराज आचार्यले सञ्चालन गरिरहनु भएको थियो। उहाँका सेयरहरू हुनुहुन्छ। खास गरी यसलाई पोखराको मेयरको लगानी रहेको भन्ने हिसाबले प्रदर्शनकारीहरूले यहाँ आगो लगाइदिएका छन्। यो किचनभन्दा पछाडिबाट लगाइदिएको आगो सल्कँदै अहिले अगाडिको भागमा आइपुगेको छ। दर्शक पनि यो कालो धुवाँ मुस्लो तपाईँ देख्न सक्नुहुन्छ। यो इभेन्ट सेन्टर पूर्ण रूपमा ध्वस्त हुन लागिरहेको छ। यसको पूर्ण रूपमा सबै भागमा आगो लागिरहेको छ। अहिले यो भर्खरै मात्र पोखरा महानगर कार्यालयमा प्रदर्शनकारीहरूले आगो लगाइदिएदेखि महानगरका केही गाडी र हरू जलेको अवस्था छ र भवन पनि क्षति भएको अवस्था छ। प्रहरीले त्यहाँबाट प्रदर्शनकारीहरूसँग झडप गर्न नसकेपछि प्रहरी त्यहाँबाट पछाडि हटेको थियो। इभेन्ट सेन्टरमा अहिले आगो लागेको छ, तर उद्धार कुनै दमकल आउन सक्ने अवस्था छैन। यो आगोले जल्नु बाहेक अर्को विकल्प केही पनि छैन। कोही कसैले पनि यहाँ आएर यसलाई निभाउन सक्ने, दमकल आउन सक्ने अवस्था छैन। महानगरमा पनि पुगेको दमकललाई प्रदर्शनकारीले जान रोकेका थिए। यहाँ पनि दमकल आउन सक्ने सामान्य अवस्था छैन। हेरौँ, एकैछिन दमकल आइहाल्यो भने केही आगो मत्थर होला। तर यो इभेन्ट सेन्टर आगो लागेर अहिले नष्ट हुने अवस्थामा पुगेको छ। यहाँ आज कार्यक्रम पनि थियो, भित्र गाडीहरू रहेका थिए, गाडीहरूमा आगो लागि हुने र ठुलो दुर्घटनाको जोखिम पनि यहाँ छ। यहाँ गाडी लिनको गाडीभित्र कोही भागिरहनु भएको छ, हामीले देख्न सक्छौँ। इभेन्ट सेन्टरमा लागेको आगो अहिले अनियन्त्रित अवस्थामा पुगेको छ। यहाँ माथिबाट सामानहरू खस्ने कुनै
पोखराबाट इभेन्ट सेन्टरबाट तपाईँहरू बिचमा यो भिडियो सामग्री।